नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले धेरै कानुनहरू निर्माण गरेको छ। स्थानीय सरकारका रूपमा सबैभन्दा बलियो मानिन्छ काठमाडौँ महानगरपालिकालाई, आर्थिक रूपमा होस् वा अन्य क्षेत्रमा पनि। तर सुशासनका हिसाबमा स्थानीय सरकारले के गर्नुपर्छ, कसरी अगाडि गर्नुपर्छ, समस्याहरू के छन्, चुनौतीहरू के छन्, स्थानीय तह अर्थात् स्थानीय सरकारमा अहिले भइरहेका काम कता कता अल्झिएको हो कि भन्ने आशंका पनि पैदा भइरहेको छ। मुलुक सङ्घीय संरचना पश्चात तीन तहको सरकारमा विभाजित भइरहँदा, विभाजन गरिरहँदा त्यसमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका व्यक्तित्व स्थानीय सुशासन विज्ञ डाक्टर सङ्ग्रामसिंह लामासँग आज हामी कुराकानी गर्नेछौँ। स्थानीय तह अर्थात् स्थानीय सरकारले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र अहिले भइरहेको के छ, कसरी बजेट बनिरहेका छन्, कसरी कार्यान्वयन भइरहेका छन् अनि सुशासनलाई कसरी प्राथमिकतामा पार्नु पर्थ्यो, पर्यो वा परेन। डाक्टर सङ्ग्रामसिंह लामा, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मुलुक तीन तहको सरकारका रूपमा छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह अर्थात् स्थानीय सरकार। यहाँहरूले जब मुलुकलाई यो सङ्घीयतामा लैजाँदाखेरि तीन तहको सरकारका रूपमा बनाइरहँदाखेरि यहाँले ठुलो योगदान गर्नुभएको छ। हिजो तीन तहको सरकार निर्माण गरिरहँदा र आज हामीले ती तिनै तहको सरकारले गरेका कामहरूलाई हेर्ने हो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ, कुन सोचमा तीन तहको सरकार बनेको थियो र अहिले काम कारबाही कसरी भइरहेको छ?
हस्, धन्यवाद। सबभन्दा पहिला म कहाँबाट सुरुवात गर्न चाहन्छु भन्दाखेरि हाम्रो 72को संविधान जारी भइसकेपछि त्यो संविधानले अपेक्षा गरेको तीन तहको सरकारहरू अघि नै यहाँले राख्नुभयो, सङ्घ, प्रदेश र स्थानीय। र यो तिनै तहको सरकारबाट संविधानले अपेक्षा गरेको कुराहरू चाहिँ तिनवटा छ भनौँ सालाखाला। ब्रोडर रूपमा चाहिँ हामीले तिनवटा भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ के हो भन्दाखेरि एक नम्बर चाहिँ देशको विकास गर्ने, त्यो पनि दिगो, समावेशी, सहभागीमूलक विकास गर्ने एक नम्बर संविधानले अपेक्षा गरेको कुरो। दुई नम्बर चाहिँ तपाईँको सुशासन कायम गर्ने, यानि कि जति कामहरू हाम्रो तिन तहको सरकारले गर्छन् ती तिनै तहको सरकारले आफ्नो हरेक कामहरूमा चाहिँ सुशासन कायम गरेर पारदर्शी रूपमा जवाबदेहिता चाहिँ कायम गरेर हैन र जनताप्रति जिम्मेवार भएर काम गर्ने दोस्रो अपेक्षा संविधानको यो थियो। तेस्रो अपेक्षा चाहिँ के थियो भन्दाखेरि यो जनतालाई, नागरिकलाई भनौँ, तिनै तहमा चाहिँ नै प्रभावकारी सेवा सुविधा दिने, हैन, से प्रभावकारी रूपमा एकदम एउटा चाहिँ तपाईँको झन्झट बिना हैन छिटो छरितो रूपमा चाहिँ सेवा सुविधा उपलब्ध गराउने भनेर सालाखाला संविधानले अपेक्षा गरेको तिनवटा चिज हो।
उपलब्ध गराउने।
ब्रोडर रूपमा म भन्दैछु हैन। अब हामीले 72को संविधान जारी भएको भन्दा अगाडिको सिचुएसन र पछाडिको सिचुएसन जुन यहाँले चाहिँ राख्नुभयो त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो तिनटै चिजमा विशेष गरेर म चाहिँ बढी इन्भल्भ चाहिँ तपाईँको स्थानीय सरकारसँग बढी चाहिँ सहकार्य भनौँ अथवा जहिले पनि भेट्ने, मेरो काम पनि बढी फोकस चाहिँ त्यतै भएको हुनाले यो तिनवटा जो पर्सपेक्टिभ छ, तिनवटा जुन फ्रेमवर्क छ, तिनवटा फ्रेमवर्कमा केही हुँदै नभएको भनेर हामीले भन्न सक्दैनौँ। धेरै कुराहरू।
मैले यहीँ नै रोकेँ।
हजुर
करिब करिब 3 दशक अगाडिदेखि यहाँले हिजो स्थानीय निकाय हुँदादेखि आज स्थानीय तह हुँदासम्म सुशासनका लागि काम गरिरहनु भएको छ, बजेटका लागि र त्यसलाई कार्यान्वयन गर्ने काममा काम गरिरहनु भएको छ। हामीले 72 सालको संविधानले दिएको अधिकारलाई लिएर जुन सोच, जुन उद्देश्य प्राप्तिका लागि यो संरचना बनाइरहेका थियौँ, ठ्याक्कै आजको दिनमा जनता खुसी भएनन् नि त त्यसो भए।
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो 72 अगाडि र 72 पछिको अवस्था चाहिँ धेरै फरक अवस्था छ। 72 अगाडि अब स्थानीय सरकार, पहिला स्थानीय निकाय थियो, स्थानीय निकायलाई आफ्नो जिम्मेवारी चाहिँ एक खालको संवैधानिक रूपमा अथवा कानुनी रूपमा चाहिँ नै अधिकार तोकेर दिएको अवस्था 72 भन्दा अगाडि थिएन। 72 पछि अथवा 72को संविधानको अनुच्छेद 8 हामीले हेऱ्यौँ भने स्थानीय सरकारलाई चाहिँ 22वटा चाहिँ काम कर्तव्य अधिकारहरू तोकेर दिएको छ, होइन। सबसे ठुलो चाहिँ तपाईँको उपलब्धि, सबसे ठुलो जिम्मेवारी चाहिँ संविधानमै यसरी उल्लेख गरेर दिएको पहिलाको अवस्था थिएन, अहिलेको अवस्था यो छ। र यसको मतलब के हो भन्दाखेरि स्थानीय जुन तह पनि एउटा सरकारै हो। यसलाई पहिला तपाईँको जति अधिकारहरू त्यो चाहिँ एक खालको मन नलाई नलाई होइन, एक खालले दिउँ दिउँ चाहिँ भनेर अथवा डकुमेन्टै गरेर दिएको अवस्था थिएन। तर अहिले चाहिँ तपाईँ व्यवस्थापकीय अधिकारहरू छ, यसमा न्यायिक अधिकारहरू छ, होइन, कार्यपालिकीय अधिकारहरू चाहिँ संविधानमै लेखेर दिएको हुनाले यो चाहिँ ठुलो उपलब्धि हो। र स्थानीय सरकारलाई चाहिँ नै जनताको नजिकको सरकार अथवा जनताको घर दैलोको सरकार भावनाले धेरै अधिकारहरू दिएको छ, होइन। यो चाहिँ ठुलो उपलब्धि हो, सबैजनाले यसलाई ठुलो उपलब्धि मानेका छन्। र त्यो अनुसार तपाईँको विभिन्न ठाउँमा, अब म धेरै ठाउँमा गएको छु, होइन, धेरै ठाउँमा जाँदाखेरि स्थानीय सरकारहरूले धेरै राम्रा राम्रा कामहरू पनि गरेका छन्। हालाकि यसमा कुनै समस्यै छैन, संविधानमा उल्लेख गरे अनुसार सबै चिज दुरुस्त चुस्त भएको छ भनेर मैले भन्न सक्दिनँ, तर काम केही भएकै छैन, जनता एकदमै निरुत्साही छन्, होइन, यो केही उपलब्धि छैन भनेर चाहिँ म भन्न सक्दिनँ। किनभने मका स्थानीय सरकारहरू 753वटा स्थानीय सरकारहरूले गरेका राम्रा कामहरूको फेरिस्ता मसँग धेरै लामो छ, होइन। तर यो फेरिस्ताहरू हामीले सबै जनताहरूलाई बताउन सकिरहेका छैनौँ, हामीले बताएका छैनौँ, होइन। त्यसले गर्दाखेरि एक खालको जनतामा, किनभने यसले गरेको राम्रा कुराहरू, राम्रा पक्षहरूलाई अगाडि नल्याएपछि जनतालाई के परेको छ भन्दाखेरि यो सङ्घीय व्यवस्थामा यत्रो यत्रो स्थानीय सरकारहरू छ, यस्तो प्रदेशहरू छ, होइन, तर कामहरू केही डेलिभरी भएको छैन भन्ने कुरा त्यो भान चाहिँ जनतालाई परिरहेछ। हालाकि स्थिति चाहिँ ठ्याक्क त्यो होइन। स्थानीय सरकारले, विशेष गरेर स्थानीय सरकारले, हाम्रो घर दैलोको सरकारले जनताको लागि जो तिनवटा फ्रेमवर्क मैले अघि निवेदन गरेँ, यो सन्दर्भमा धेरै कामहरू भएको छ, नभएको भन्न चाहिँ हामी सक्दैनौँ।
अब स्थानीय तहले जसरी काम गरिरहेको छ, जनताको आँगनको सरकारका रूपमा रहेको छ र आफ्ना विशेष गरी वडा तहसम्म यसले काम गरिरहेको छ, हिजो जुन थिएन होइन।
हो हो।
तर स्थानीय तहले गरेका कामहरूमा प्रदेश सरकारले कहिलेकाहीँ अङ्कुश लगाउने काम गर्छ, भाँचो हाल्ने काम गर्छ भन्ने पनि बेला बेलामा आउँछन्। यो चाहिँ किन?
अब यो मलाई लाग्छ यो तिनवटा सरकारको, हाम्रो संविधानले भनेको कुरा के हो भन्दाखेरि तिनवटा सरकारको बिचमा समन्वय, सहकार्य र सहअस्तित्व कायम गरेर काम गर्नुपर्छ भनेको छ, होइन। र अब हामी सङ्घीय व्यवस्थामा छौँ अहिले, करिब करिब हामी अब 8 वर्ष भयो कार्यान्वयनमा गएको भनौँ न। अब यो 8 वर्षको समय चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो पर्याप्त समय होइन, किनभने हामीले पहिलोचोटि सङ्घीय व्यवस्था चाहिँ कार्यान्वयनमा गइरहेछौँ, होइन, धेरै चिजहरू नयाँ छन्, होइन। हामीले स्थानीय सरकारको लेभलमा पहिलो चाहिँ तपाईँको चुनावपछिको अवस्था हेर्ने हो भने त्यहाँ धेरै समस्याहरू, धेरै एक खालको तपाईँको भवनै नभएको अवस्थाहरू, होइन, कर्मचारी नभएको अवस्थाहरू, होइन, धेरै चिजहरू चाहिँ नै एक खालको अस्तव्यस्त जस्तै थियो। किनभने संविधानको परिकल्पना अनुसार हामीले पहिलो स्थानीय सरकारको चुनाव गरेर गएको अवस्थामा चाहिँ एकदमै चुनौतीपूर्ण थियो। तर अब अहिले हामीले 5 वर्षको जुन अवधि काटेर हामी अहिले त दोस्रो चाहिँ तपाईँ कार्यकालको पनि करिब करिब 1 वर्ष जान्छौँ हामीले बिताइसक्यौँ, होइन। त्यसले गर्दाखेरि पहिलो 5 वर्षको सुरुको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने तपाईँ पूर्वाधारको हिसाबले भन्नुहोस्, होइन, त्यो त्यहाँको चाहिँ विभिन्न नियम कानुन ऐन नीतिहरू, होइन, कार्यविधिहरू निर्देशिकाहरू बनाउने कुराहरू हेर्नुहोस्, होइन, धेरै बनेको छ, होइन। तर स्थानीय सरकारले मात्रै सोलो डोलो सबै चिज गरेर गर्छु भन्ने कुरा चाहिँ सम्भव भएन। यसमा चाहिँ सङ्घले पनि त्यो खालकै सहयोग गर्नु पर्यो। सङ्घले पनि यो सङ्घीयता कार्यान्वयन गर्नुको निम्ति चाहिने कानुनहरू, ऐनहरू, निर्देशिकाहरू होइन सबै बनाइदिनु पर्यो। त्यस्तै गरेर प्रदेशले पनि बनाइदिनु पर्यो होइन। अनि मात्र त तपाईँले स्थानीय सरकारले चाहे जस्तो काम गर्न सक्छ होइन। सङ्घ र प्रदेशले नबनाउने अनि अड्काउन खोज्ने, अधिकार दिन नखोज्ने, त्यो गरेपछि स्थानीय सरकारले भने जस्तो काम त हुन गाह्रो छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ,
स्थानीयले काम गर्न खोज्यो तर प्रदेश र सङ्घका कारण रोकिने सङ्केत देखियो।
एकदम यो अलिकति सङ्घले गर्नुपर्ने कामहरू, प्रदेशले गर्नुपर्ने कामहरू समयमा नगरेपछि, जस्तो उदाहरणकै लागि भन्नु हामी सबैलाई थाहा छ होइन, जस्तो कर्मचारी समायोजनको कुराहरू भन्नुहोस् होइन, बनाउनु पर्ने सङ्घीयता कार्यान्वयन गर्नुपर्ने थुप्रै कानुनहरू बन्न बाँकी छ। त्यो बनाउने जिम्मेवारी कसको भन्दाखेरि सङ्घको हो, त्यसमा प्रदेशको पनि त्यसमा हात हुन्छ होइन। त्यसले गर्दाखेरि यो सबै चिज अड्काएर चाहिँ तपाईँको स्थानीय सरकारले काम गरेन भनेर भन्नु चाहिँ अलिकति अन्याय हुन्छ जस्तो लाग्छ मलाई।
स्थानीय सरकारले काम गरिरहँदाखेरि अब यहाँहरूले जुन बेला तीन तहको सरकार निर्माण गर्नको लागि जुन योगदान गरिरहनु भएको थियो, प्रदेश सरकार बनाउनुपर्छ होइन, त्यसका अधिकार बाँडफाँडा पनि स्थानीय तहलाई यो दिनुपर्छ भनिरहँदाखेरि यहाँहरूले त्यो तीन तहको सरकारको अहिले मध्यबिन्दुमा रहेको सरकार भनौँ प्रदेश सरकार, हिजो जुन सोचमा प्रदेश सरकारलाई अगाडि बढाउनुपर्छ भन्ने अभियान थियो, आजको दिनमा आइपुग्दा धेरै जनताहरूको भावना मैले बोलिरहँदा यो प्रदेश सरकार खासै न जनताका लागि काम भयो न सङ्घलाई काम भयो, यो प्रदेश सरकार चाहिँ सेतो हात्तीका रूपमा कायम भयो, यसले मुलुकले धान्न सक्ने अवस्था रहेन, लुछाचुँडी मात्रै भइरह्यो भन्ने जनताहरूको गुनासो छ। जुन तीन तहको सरकार बनाइरहँदा यो हुनुपर्छ भनेर बनाउने व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ। अब आज हामीले प्रदेश सरकारलाई आम नागरिकको तर्फबाट हेर्ने हो भने कसरी हेर्ने? यही हो लुछाचुँडीमै बसिरहने हो हामी।
मलाई चाहिँ यसमा कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने सङ्घीयतामा गएपछि हामीले तीन तहको सरकारको परिकल्पना गऱ्यौँ होइन। अब यसमा अहिले हामीले सरसर्ती हेर्दाखेरि सङ्घ र स्थानीयको भूमिका धेरै देखिन्छ, प्रदेशको भूमिका हामी कमै देखिरहेछौँ। एक नम्बर कुरो किन यस्तो भएको होला भन्ने लाग्छ भने प्रदेशको संरचना हाम्रो लागि नयाँ कुरा हो, नयाँ विषय भयो। सङ्घ त पहिला नै एक खालको थियो, स्थानीय सरकार अथवा स्थानीय निकाय होइन, गाउँपालिका, गाउँ पञ्चायतदेखि स्थानीय तहमा त नगर पञ्चायत, गाउँ पञ्चायत होइन, नगरपालिका, गाउँपालिका हुँदै अहिले यो खालको स्ट्रक्चर अहिले त स्थानीय सरकार छ नि होइन। एक खालको स्ट्रक्चर, काम गर्ने तौर तरिका होइन, विधि प्रक्रिया त एक खालको त तल पहिला थियो नि होइन, केन्द्रमा पनि थियो। तर प्रदेशको स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि टोटल्ली नयाँ स्ट्रक्चर आयो अहिले होइन। र यो कुरा चाहिँ के हो भन्दाखेरि नयाँ स्ट्रक्चर आउँदाखेरि हामीले भने जस्तो काम गर्नलाई चाहिँ सहज हुँदो रहेछ, किनभने यसमा
त्यो बेलाको विकास क्षेत्र जुन हामीले 5वटा विकास क्षेत्रमा थियौँ होइन, त्यसले पनि त केही न केही त गरेको थियो नि।
हो केही न केही गरेको थियो। तर अहिले जुन हाम्रो प्रदेशको कन्सेप्ट छ, यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि अब अहिले पहिलाको कुरा गर्नुहोस् भने 3900 करिब करिब 4000 स्थानीय निकायहरू थियो होइन। त्यसको ठाउँमा अहिले हाम्रो 753वटा छ होइन। त्यस्तै गरेर तपाईँको प्रदेश थिएन पहिला, प्रदेशको ठाउँमा चाहिँ तपाईँको विभिन्न विकास क्षेत्रहरू थियो। र अहिले सङ्घीय व्यवस्था आएपछि यो 753वटा जुन हाम्रो सरकारहरू छ, स्थानीय सरकार, यसलाई अलिकति गाइडेन्स गर्ने, अलिकति मोनिटरिङ गर्ने, नियम कानुनहरू बनाएर सहजीकरण गर्ने होइन, त्यो हिसाबले चाहिँ हामीले प्रदेशको हिसाब, अब किन प्रदेश स्तरीय चाहिँ योजनाहरू, विकासको कामहरू होइन, त्यो केन्द्रले हेर्ने कुरा पनि भएन, स्थानीयले हेर्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब अलिकति प्रदेश स्तरको अलिकति ठुलो, अलिकति मेगा टाइपको भनौँ होइन, त्यस्तो योजनाहरूलाई चाहिँ हेर्ने, त्यसको चाहिँ नियमन गर्ने, ऐन नियम कानुनहरू बनाउने, त्यो हिसाबले चाहिँ हाम्रो प्रदेश सरकार आएको हो। हालाकि यसमा धेरै कमी कमजोरीहरू छ होइन।
फेरि यहाँनिर रोकेँ मैले यहाँलाई, जस्तै हामी तीन तहको सरकारको कुराकानी गरिरहेका छौँ।
हजुर,
हिजो 72भन्दा अगाडि जुन एउटा संरचना थियो त्यो संरचना भएका चिजहरूलाई अहिले पनि मानिसहरूले स्वीकार, बाध्यकारी रूपमा स्वीकार गर्नु परेको अवस्था। तीन तहको सरकारमा सङ्घ छ हामीसँग, प्रदेश छ र स्थानीय निकाय, स्थानीय तह छ अहिलेको।
स्थानीय
फेरि हामीसँग जिल्ला समन्वय समिति पनि छ होइन, जिल्ला पनि फेरि विद्यमानै छ।
हो
कता कता नमिल्दो जस्तो देखिएन। जस्तो तीन तहको सरकार एकातिर छ, फेरि जिल्ला पनि छ त्यहाँ होइन, जस्तै प्रत्येक 75 जिल्लाबाट हामीले 77 जिल्ला पनि बनाएका छौँ, फेरि ती 77 जिल्लामा जिल्ला समन्वय समिति पनि राखेका छौँ। यो कता कता हाम्रो संरचनासँग नमिल्दो अथवा चाहिँ त्यो किन आयो, हामीले कतै भागबन्डाका लागि मिलाउन राखेका हौँ कि होइन? त्यो त वास्तवमा हेर्ने भने त्यो लेयरको खासै औचित्य छ र भने
मलाई पनि त्यस्तै लाग्छ। हामीले धेरै हो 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 अब यस्तो छ यो, अब यो हाम्रो जुन संविधान बन्यो यो चाहिँ एक खालको कम्प्रोमाइज गर्ने डकुमेन्ट हो यो, होइन?
किन यहाँले बनाउनु भएको चिज हो नि त्यो त।
कुनै एउटा दलले अथवा कुनै एउटा पार्टीले अथवा कसैले चाहेर चाहिँ तपाईँको बनेको अवस्था होइन, यो सबैलाई मिलाएर कम्प्रोमाइजिङ, एउटा कम्प्रोमाइज गर्ने एउटा चाहिँ सहमतिको दस्तावेज हो यो संविधान, होइन? त्यसले गर्दाखेरि अब हामीले धेरै ठाउँमा पढेका पनि छौँ, धेरै ठाउँमा सुनेका छौँ कि यो जिल्ला समन्वयको भूमिका के हो, होइन? र मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ, किनभने यसको खासै दायित्व जिम्मेवारी त केही देखिँदैन, होइन? सरकारले बजेट पनि त्यति चाहिँ तपाईँको दिएको अवस्थाहरू छैन र हामीले वास्तवमा खोजेको चाहिँ यो खालको होइन जस्तो लाग्छ मलाई पनि। यसको अब हुन त यसमा धेरै तर्क वितर्कहरू हुन सक्छन्, होइन? यसको यो चाहिन्छ भन्ने पनि चाहिँ पक्षहरू छन्, होइन? र उहाँहरूको पक्षलाई पनि हामीले सम्मान गर्दै मेरो धारणा चाहिँ के लाग्छ भन्दाखेरि यो सायद चाहिँदैन थियो कि हामीलाई, होइन?
हिजो यहाँले बनाइरहँदा सहमतिका आधारमा राखिदिनु भयो, त्यसो भए
हो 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 सहमतिको आधारमा राखियो र यसो अहिले सबै तपाईँले हामीले फर्केर हेर्दाखेरि यसको रिभ्यू रिफ्लेक्सन गर्दाखेरि चाहिँ मलाई लाग्छ यो जिल्ला समन्वयको चाहिँ एक खालको आवश्यकता थिएन कि। अब अहिले अब साधारणतया अब भनौँ न 8-9 वर्ष त भइसक्यो।
चर्चा परिचर्चा त अब प्रदेशै के हो के हो किन चाहियो भन्ने प्रश्न आम नागरिक तहबाटै आइरहेको छ होइन?
हो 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 एक्ज्याक्टली। मलाई लाग्छ जिल्ला समन्वयको हकमा चाहिँ चाहिँदैन कि भन्ने तर्क चाहिँ अलिक बढी स्ट्रङ देखिन्छ, अलि त्यो चाहिँ अलिकति विभिन्न कारणहरूले गर्दा हामीले धेरै उदाहरणहरू पनि देख्यौँ, अनुभवहरूले पनि त्यो भन्छ। तर त्यही केस चाहिँ प्रदेशलाई चाहिँ लागू हुँदैन जस्तो लाग्छ मलाई, कि प्रदेश चाहिँ चाहिन्छ।
अब हामीले सङ्घीय संरचनाको कुराकानी गरिरहँदा अब हामी फेरि यहाँको जुन विज्ञता छ होइन, स्थानीय तहको सुशासन, अहिले 8 वर्षको अवधि करिब करिब संविधान आएको 8 वर्ष बित्यो, स्थानीय तहमा हामीले नयाँ जनप्रतिनिधि सङ्घीय संरचना अनुरूपका जनप्रतिनिधि पाएको करिब करिब 7 वर्ष पुग्न पुग्न लाग्यो, वैशाखमा 7 वर्ष पुग्छ।
एक्ज्याक्टली।
यो 7 वर्षको अवधिलाई हेर्ने हो भने 72 सालको मर्म जनताको त्यो भावना होइन, जुन सङ्घर्षबाट गणतन्त्र ल्याइयो, तीन तहको सरकार बन्यो, त्यो अनुसारको सुशासन कायम भएको छ कि छैन? यहाँहरूले जुन बेला लेख्नुभयो अब चाहिँ यो सुशासन चाहिन्छ भनेर बुँदागत रूपमा यहाँले भने जस्तै सहमतिमा राख्नुपर्ने, बाध्यात्मक रूपमा राख्नुपर्ने अवस्थालाई छाडै हेर्ने भने हामी सुशासनको अवस्थामा छ कि छैनौँ?
अब यो अहिलेको जुन करिब करिब हाम्रो भनौँ न 8-9 वर्षको जो अनुभव छ, यसले के देखाउँछ भन्दाखेरि सबै स्थानीय सरकारहरूले सुशासनको पाटोमा काम गरेको छैन भनेर हामीले भन्न सक्दैनौँ, होइन? किन सुशासन भनेको नै जनतालाई चाहिएको सेवा सुविधाहरू छिटो छरितो रूपमा, प्रभावी रूपमा दिने हो। र अहिले हामीले स्थानीय सरकारले गरेको कामहरूलाई फर्केर हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने धेरै चिजहरू अगाडि बढिरहेको अवस्था हामीले पाउँछौँ। जस्तो अहिले हामीले स्थानीय सरकारमै पनि तपाईँले निर्वाचित जनप्रतिनिधिहरूको अवस्था हेर्ने हो भने करिब करिब 41% त महिला जनप्रतिनिधिहरू छन्, होइन? र विभिन्न तह तब्काका जनताहरू, किनभने नेपाल भनेको एउटा विविधतायुक्त समाज हो, विविधतायुक्त देश हो र त्यो सबै विविधतायुक्त जनताहरू, विविधतायुक्त समाजका व्यक्तिहरू चाहिँ नि सरकारमा चाहिँ समावेश हुनु यो सुशासनको दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ, होइन?
यो समावेशीका कुराकानी गर्दाखेरि यहाँले भनेको कुरा सही छ र विश्वमा हेर्ने हो भने नेपालले अहिले अवलम्बन गरेका कुरालाई सहर्ष स्वीकार गर्नुपर्ने अवस्था छ, राम्रो पनि छ, उत्कृष्ट पनि छ। कुनै बेला 2047 सालको संविधान विश्वको उत्कृष्ट संविधान भन्ने पनि हामीहरू नै हौँ।
उत्कृष्ट।
तर आजको दिनमा आइपुग्दाखेरि हामीले आर्थिक सुशासनलाई कता कता तोड्यौँ कि अथवा त्यो छोड्यौँ कि भन्ने लाग्छ कि लाग्दैन?
हो
यहाँले लेखेका, यहाँहरूको समूह विद्वत वर्गले लेखेको त्यो बुँदाहरू कता कता अल्मलेको जस्तो जनताले चाहेर वा नचाहेर आर्थिक सुशासन हुनुपर्ने ठाउँमा आर्थिक सुशासनमाथि विचलन भइरहेको जस्तो हुन्छ न।
हो हो त्यो समस्याहरू छ होइन। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो विभिन्न समस्याहरूको चाङ छ डेफिनेटली, र त्यो सबै समस्याहरूको चाङ एकैचोटि हामीले समाधान गर्न पनि सक्दैनौँ। यसको लागि अब जस्तो समस्याहरू त धेरै छन्, म धेरै समस्याहरू राख्न सक्छु होइन, तर त्यो समस्याहरूमा जानुभन्दा अगाडि त्यो समस्याहरू कसरी क्रिएट भयो त्यतातिर फर्केर हेर्नुपर्छ कि जस्तो लाग्छ। यो सबै समस्याहरूको समाधानको लागि सबभन्दा पहिला मलाई लाग्छ पोलिटिकल कमिटमेन्टहरू हुन आवश्यक छ। राजनैतिक रूपले राजनीतिक जो एउटा चाहिँ नेतृत्वमा चाहिँ एक खालको यसलाई चाहिँ म कन्ट्रोल गर्छु, यसलाई चाहिँ नियन्त्रण गर्छु भन्ने एक खालको कमिटमेन्ट चाहिँ चाहिन्छ होइन। र यो कमिटमेन्ट चाहिँ अब जस्तो अब हामीले स्थानीय सरकारको योजना बनाउने प्रक्रियाकै कुरा गरौँ होइन, अहिले हामीले 7वटा चरणहरूमा स्थानीय सरकारले योजना बनाउनु पर्छ होइन। र हामीले धेरै ठाउँमा गएर हेर्दाखेरि ती 7 चरणहरूमा त्यो 7 चरणहरू कहिले गर्ने के गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट लेखिएको छ होइन। तर तल चाहिँ तपाईँको स्थानीय सरकारको लेभलमा यो 7वटा चरणहरूलाई चाहिँ प्रपरली त्यो मिति अनुसार चाहिँ फलो गरेको पाउँदैनौँ होइन। र यो यसरी फलो नगर्नु नै एउटा सुशासनको चाहिँ नि एउटा त्यो कायम गर्न चाहिँ असफल हुनु हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
सुशासन मापन गर्ने हो भने
सुशासन मापन गर्ने हो भने यो 7वटा चरण जतिखेर स्थानीय सरकारले आफ्नो नीति कार्यक्रमहरू बजेटहरू बनाउँछ त्यसको लागि 7वटा चरण चाहिँ हामीले पुरा गर्नै पर्छ त्यो दिएको समयमा।
कतिवटा स्थानीय तहले ती 7वटा चरण पुरा गरेका छन् त?
अब धेरैले पुरा गरेका छन् होइन, धेरैले पुरा गरेका छन् र धेरैले पुरा गरेका पनि छैनन्। र धेरै ठाउँमा चाहिँ यो 7वटा चरण छ भन्ने पनि अचम्म थाहा छैन धेरैलाई। हेर्नुहोस्, त्यसैबाट पनि हामीले सुशासनको अवस्था कस्तो छ भन्ने एक खालको चाहिँ सोच्न सक्छौँ क्या। त्यसले गर्दाखेरि एक नम्बर कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि पोलिटिकल कमिटमेन्ट चाहियो होइन। र पोलिटिकल कमिटमेन्ट भएर र अब हाम्रो नेपालमा समस्या हामी सबैलाई थाहा छ, धेरै नियम कानुन ऐनहरू बन्छन् तर कार्यान्वयन चाहिँ तपाईँको एकदमै चुनौतीपूर्ण छ, चुनौती चाहिँ देखिन्छ। त्यसले गर्दा 7वटा चरणमा सुरुदेखि अन्तिमसम्म जुन हामीले सभामा पेस गर्ने अवस्थासम्ममा ती चरणहरू चाहिँ धेरै ठाउँमा चाहिँ हामीले फलो गरेको पाउँदैनौँ। र धेरै चरणहरूमा किनभने हामीले भनेको त जनताको लागि काम गर्ने हो होइन, निर्वाचित जनप्रतिनिधिहरूको उद्देश्य के हो भन्दाखेरि जनताको लागि सेवा गर्छु भनेर भन्ने हो होइन। जनताको लागि सेवा गर्ने हो भने त्यो 7वटा चरणहरूमा तपाईँले देख्नुहुन्छ कि तल तपाईँको वडा तह बस्ती तहमा चाहिँ रहेका जुन एउटा चाहिँ एकदम पिरमा रहेका जनताहरू छन्, त्यहाँ एकदम तपाईँको आज भरे खायो भने भोलि के खाउँ भन्ने अवस्थाको जनताहरू छन्। त्यो योजना प्रक्रियाले त्यो पिरको जनतालाई खासै छुन सकेको देखिँदैन क्या होइन।
त्यो हेर्ने थियो होला नि त।
समस्या त्यहाँ छ।
जस्तै यस्ता कुराहरू यहाँले भने जस्तै 7वटा चरणमा योजनाहरू बनाउनु पर्छ भन्ने कुरा सङ्घ वा प्रदेशले पनि यस्ता चिजलाई चाहिँ हेर्नु पर्थ्यो होला नि त।
हो हो, एक्ज्याक्टली
तर सङ्घ र प्रदेश अरूतिर अल्मलिएको छ।
होइन। सङ्घ र प्रदेशको इन्ट्रेस्ट तपाईँको यतातिर चाहिँ देखिँदैन क्या, किनभने हामीले भनेको त जनता हो नि त होइन। सङ्घले भने पनि त्यही हो, प्रदेशले भने पनि त्यही हो, स्थानीय सरकारले भने पनि जनता हो। र जनताको लागि पुग्ने भनेकै वार्षिक रूपमा बनाउने योजना कार्यक्रमले त छुने हो, छुनु पर्यो होइन, छुनु पर्यो।
के स्थानीय तह त्यो पुग्ने स्थानीय तह,
छुनको निम्ति त त्यो 7वटा चरण त फलो गर्नु पर्यो नि त होइन। यसमा महत्त्वपूर्ण चरण चाहिँ कुन हो भन्दाखेरि बस्ती तहमा, वडा तहमा, बस्ती तहमा, गाउँ तहमा, टोल तहमा चाहिँ त्यो योजनाले जनतालाई छुनु पर्यो क्या। तर धेरै ठाउँमा चाहिँ यो तल कन्सल्टेसनै हुँदैन, छलफलै हुँदैन होइन। र जनताको चाहना आवश्यकता के छ भन्ने कुरा नै बुझिँदैन र त्यो एक खालको त्यो विधि पुर्याउने हिसाबले होइन, त्यो चाहिँ वास्तवमा पुस मसान्तबाट सुरु हुने पर्ने प्रक्रिया तपाईँको चैत वैशाखतिर सुरु हुन्छ कि होइन। अब यो चैत वैशाखमा सुरु हुनको निम्ति पनि सङ्घ र प्रदेश पनि जिम्मेवारी छ फेरि, किनभने त्यो प्रोसेसमा स्थानीय सरकारले कति चाहिँ तपाईँको बजेट चाहिँ बनाउने भन्दाखेरि सिलिङ चाहिँ तपाईँको बजेटको सिलिङ केन्द्र र प्रदेशले दिनुपर्ने हुन्छ। केन्द्र र प्रदेशले बजेट सिलिङ चाहिँ तपाईँको वैशाख जेठतिर बजेटको सिलिङ दिएपछि स्थानीय सरकारले कसरी त्यो 7वटा चरण चाहिँ तपाईँको कम्प्लिट गर्नु?
स्थानीय तहले कसरी
त्यसले गर्दाखेरि समस्या स्थानीयमा मात्र छैन, समस्या केन्द्रदेखि नै छ, प्रदेशदेखि नै छ।
केन्द्रले नै यो स्थानीय तहलाई समस्यामा पारेको भन्ने कतिपय उदाहरणहरू छन्। जस्तै राजस्व सङ्कलनका करको दायरामा ल्याउने कुरामा सबै होल्ड चाहिँ केन्द्रले होस् भन्ने खालको त्यो हिजोको केन्द्रीकृत शासन सोच अझै पनि छ भनेर भन्यो भने के हुन्छ?
एक्ज्याक्टली, हो हो, एक्ज्याक्टली, एकदम यो मलाई लाग्छ यो सही नै तर्क हुन्छ यो, किनभने तपाईँले बजेटको सिलिङै दिनुहुन्न टाइममा होइन, ऐन नियम कानुनहरू बनाउनुहुन्न जुन चाहिँ तपाईँको संविधानमा क्लियरली लेखेको छ, होइन? र सङ्घीय व्यवस्थामा जुन तपाईँको प्रोभिजनहरू, प्रावधानहरू छ, त्यो कार्यान्वयन नगरेपछि स्थानीयले पनि काम गर्न सक्दैन, प्रदेशले पनि सक्दैन, होइन? अब भएका प्रावधानहरू चाहिँ नबनाउने, ऐन नियम कानुन नबनाउने अनि सङ्घीयतालाई दोष दिएर हुन्छ त तपाईँको?
त्यसो भए
व्यवस्था आफै खराब हुँदैन। यसलाई कार्यान्वयन गर्ने एक्टरहरू, विशेष गरेर सङ्घ र प्रदेशको एक्टरहरू चाहिँ बढी जिम्मेवारी जस्तो लाग्छ। तर स्थानीय पनि छ, तर स्थानीयको दाँजोमा सङ्घ र प्रदेश बढी जिम्मेवारी छ यो सङ्घीयता कार्यान्वयन गर्नुको निम्ति जस्तो लाग्छ मलाई चाहिँ।
जुन भूमिका खेल्न पर्ने सङ्घीयता कारण नहुनु र अहिले जुन प्रदेशमाथि प्रश्न उठ्ने कारण पनि सङ्घ र प्रदेशमै छ।
ठ्याक्कै त्यही नै हो। किनभने यसमा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि कसरी हुन्छ यो सङ्घीयतालाई अलिकति कार्यान्वयन नगर्ने, यसलाई विफलतातिर लाने, होइन? र यो चाहिँ धेरै महँगो भयो भन्ने तर्कहरू देखिन्छ कि अब महँगो अहिले त भइरहेकै छ नि। तपाईँको अहिले हेर्नुहोस् न, प्रदेशको तपाईँले चाहिँ स्ट्रक्चर हेर्ने हो भने, मन्त्रालयहरू हेर्नु हो भने बरन्डा बरन्डामा मन्त्रालय देखिन्छ हामीले। के सङ्घीयताको मकसद त्यो थियो त, होइन? अब मुख्यमन्त्रीहरू हेर्नुहोस् कसरी हिँड्नुहुन्छ, कति खर्च गर्नु, कस्ता कस्ता गाडी चढ्नुहुन्छ, कति सेक्युरिटी छ तपाईँको, के यो आवश्यक हो सङ्घीयताको लागि, होइन? तपाईँ अब सङ्घीयतामा तपाईँको धेरै चाहिँ स्थानीय सरकारहरू धेरै भयो भन्ने तर्कहरू छ, प्रदेश धेरै भयो भन्ने तर्कहरू छ, तर 72 अगाडि त 4000वटा त स्थानीय सरकारहरू थियो नि।
तर हिजो 3912 गाविस भइरहँदाखेरि स्रोत साधनका हिसाबमा अहिले जसरी आर्थिक अनुशासन पालना भएको छैन, त्यो बेला त कम्तीमा नियमित तलबका कुराहरू अथवा अन्य कुराहरू थिएनन्, त्यसले पनि बजेटमा कता कता मितव्ययी भएको थियो होला नि त।
हो
अहिले त हरेकमा तलबका कुरा छन्, सेवा सुविधाका कुराहरू छन्, त्यो बढी चाहिँ व्यक्तिवादी भयो।
हो हो हो
अहिले बनेका संरचनाहरू र कानुनहरू चाहिँ जो जो पदमा बस्छ उनीहरूको व्यक्तिवादी भएका कारणले यी चिजमाथि प्रश्न उठ्यो, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कुरा उठे, प्रदेश सेतो हात्तीका रूपमा भयो भन्ने जनताले भनेका त्यही कारण पनि होला नि त।
हो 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 त्यो सबै चिज चाहिँ सङ्घीयतालाई दोष दिनुहुन्न जस्तो लाग्छ मलाई।
यहाँले बनाइरहँदाखेरि त त्यही अवस्था थियो नि, होइन?
किन हो हो
जो यहाँले सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने जुन सोच बनाइएको थियो, यहाँले लेख्नुभएको थियो, त्यो अनुसारको चाहिँ व्याख्या गर्नुभएको थियो।
हो हो हो
आजका दिन 8 वर्षको अवधिमा आइपुग्ने हो भने हामीले सिंहदरबार गाउँमा भेटेनौँ भनेर कतिपय जनप्रतिनिधिले भन्नुहुन्छ, सिंहदरबारको अधिकार गाउँमा पुगेको छैन भन्छन्, स्वीकार गर्नुहुन्छ कि भने?
हो
यहाँ
होइन, त्यो एक हदसम्म केही त्यसलाई सपोर्ट गर्न सकिन्छ, त्यसलाई मान्न सकिएला। तर ओभरअल रूपमा प्रदेशको जुन एउटा अहिले खर्चको कुरा, होइन, यो सबै चिजहरूलाई देखाएर चाहिँ सङ्घीय व्यवस्था नै एक खालको काम लाग्दैन भनेर तर्क गर्नु चाहिँ ठिक हुन्न जस्तो लाग्छ मलाई। किनभने हो बनायो, तर यो कसले बनायो त?
अवस्था त्यस्तै बनायो नि होइन,
यो चाहिँ सिंहदरबारमा जो तपाईँको शासक वर्गहरू छ, होइन, सङ्घीयतालाई नरुचाउने खालका मान्छेहरू पनि त हाम्रो त यहाँ छ नि।
सीमित छ नि त। त्यो जो मान्छे सङ्घीयता बनाउनुपर्छ, स्रोत अधिकार दिनुपर्छ भन्ने मानिसहरू नै त्यो तब्कामा पुग्नु भएको छ।
हो
त्यही तब्काका व्यक्तित्वहरूले स्थानीय सरकारलाई सकेसम्म जनतासँग पुग्न नदिने एउटा चाहिँ गोलमटोल ऐन कानुन बनाइदिनुहुन्छ, यो प्रदेशले बनाइसकेको छन् रोक भन्ने खालको, जसले गर्दा स्थानीय तहलाई सक्रिय हुन नदिने बित्तिकै, स्थानीय सरकारले बनाउने राम्रा कामलाई ओझेलमा पार्ने बित्तिकै त जनताले सङ्घीयताप्रति प्रश्न उठाउँछन्।
हो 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 प्रश्न उठाउँछन्, तर यो प्रश्न चाहिँ जानी जानी त्यता त्यो खालको न्यारेटिभ, त्यो खालको भाष्य, दोष त म त धेरै चाहिँ सङ्घीय सङ्घकै देख्छु, होइन, सङ्घले नै पोलिटिकल पार्टीहरूकै दोष देख्छु यसमा।
त्यसो दोष कसको? पोलिटिकल पार्टीहरूकै छ।
किनभने तपाईँ पोलिटिकल पार्टीहरू जो सरकारमा हुनुहुन्छ, जसले सरकार हाँकिराख्नु भएको छ, उहाँहरूले संविधानमा उल्लेख भएअनुसारको काम गर्नुहोस् न पहिला।
यो कारण नहुनुको कारण किन?
कार्यान्वयन नहुनुको कारण के हो भन्दा मलाई के लाग्छ भन्दाखेरि नियम कानुन ऐनहरू सङ्घले बनाइदिएको छैन, तल अधिकारहरू संविधानमा उल्लेख गरेर दिएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने, फेसिलिटेसन गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने, ऐन नियम चाहिँ बनाइदिने, कानुन बनाइदिने काम कसको हो त? सङ्घकै हो नि, प्रदेशकै हो नि, होइन? त्यो नबनाएपछि सङ्घीयताले आफू चाहिँ नबनाउने अनि सङ्घीयतालाई चाहिँ यो काम लाग्दैन भनेर त्यतातिर लानु चाहिँ त्यो उपयुक्त हुन्न भन्ने लाग्छ मलाई त।
त्यो त आफैले ल्याएको कार्यान्वयन, ऐन कानुन, गणतन्त्र अनि सङ्घीयता आफैले फेल पार्न खोजे जस्तो भएन।
एक्ज्याक्टली त्यही नै हो। यता यो काम लाग्दैन, यसले काम गर्न सकेन, त्यो दिएको जिम्मेवारी पुरा नगर्ने, होइन, अनि व्यवस्थालाई दोष दिने त त्यो तर्कसङ्गत त भएन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि यो धेरै कुराहरू छ यसमा, होइन। यसमा चाहिँ तपाईँले त्यो जे जति उल्लेख गरेको छ, नियम कानुन ऐन जो बनाउनु पर्ने छ, अधिकार दिनुपर्ने कुराहरू छ, त्यो सबै दिनुहोस् न।
अब यहाँलाई मैले फेरि रोकेँ, जस्तै अब स्थानीय सरकारलाई संविधान दिएको अधिकारलाई ढुक्कसँग स्थानीय सरकार प्रदेश र सङ्घले कानुन बनाइदिएको छैन, त्यसकारण संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अगाडि बढ्छौँ भनेर स्थानीय सरकार आफै अगाडि बढ्यो भने के हुन्छ?
त्यो बढ्यो भने त झनै राम्रो। उनीहरू त्यो खालको कोसिस पनि छ होइन।
त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरिरहेको छ।
हो, काठमाडौँ महानगरपालिकाको त्यो केस छ, किनभने ऊ आफैमा एक खालको एउटा तपाईँको सबै चिजले सम्पन्न चाहिँ हाम्रो महानगरपालिका हो। यस्तै केस त अरूको हुँदैन फेरि होइन, किनभने हाम्रो काठमाडौँ महानगरपालिकामा त हरेक हिसाबले, रिसोर्सेसको हिसाबले, जनशक्तिको हिसाबले होइन, वर्किङ एरियाको हिसाबले ऊ एकदम राम्रो पोजिसनमा छ। उसको स्थिति र अरू अरू चाहिँ तपाईँको बाँकी पालिकाहरूको अवस्थाहरू एउटा छैन हो।
सक्षमले असक्षमलाई सहयोग गर्नु पर्यो
त्यसले गर्दाखेरि अहिले पनि तपाईँले चाहिँ देख्नुहुन्छ होइन, धेरैवटा चाहिँ तपाईँको पालिकाहरू बजेटको लागि चाहिँ केन्द्रमा धाउनु पर्ने अवस्था छ आजका दिनसम्म।
आजका दिनसम्म। अनि हामी सिंहदरबार गाउँमा भनिरहेका छौँ,
अनि सिंहदरबार गाउँमा चाहिँ पुग्यो भने यो सबै चिज चाहिँ मलाई लाग्छ हाम्रो एउटा दिमागमा यो एउटा चाहिँ यहाँ चाहिँ तपाईँको गढेको जस्तो लाग्छ कि अधिकार तल दिन नचाहने, त्यो जबरजस्ती दियो लेख्यो होइन, त्यो अनुसारको कार्यान्वयन नगर्ने, आफैमा मात्रै अधिकार राख्न खोज्ने, त्यो खालको टेन्डेन्सी, त्यो खालको चाहिँ नै सोच चाहिँ नै अझै पनि छ।
केन्द्रीकृत सोच छ।
मुख्य बाधकै यही हो, यो सङ्घीयता बाधक होइन भन्ने लाग्छ मलाई।
हस्, समय दिनुभयो। स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्य र अहिले भइरहेको अवस्थाका बारेमा जानकारी दिनु, यहाँ धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोलाएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, स्थानीय तहलाई बलियो बनाउनको लागि, सङ्घीय संरचनालाई दिगो र सक्षम बनाउनको लागि धेरै कुराहरू छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारले गर्ने आफ्नो काम कर्तव्य अधिकार छन्, त्यसभित्र पनि धेरै अवयवहरू छन्। सङ्घ र प्रदेशले तात्काल गर्नुपर्ने काम नगरिँदा, ऐन कानुन नबनाइदिँदा अहिले हामी जसरी हिजो गाउँ गाउँमा सिंहदरबार भनिरहेका थियौँ त्यो पुग्न सकेको छैन। अधिकार जनतासँग, जनताले सहज रूपमा सेवा सुविधा पाउन सकिरहेका छन्। सुशासनको माथि प्रश्न उठिरहेको छ। आज हामीले यी र यस्तै विषयमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।